हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ यहाँ मैले ढिलो भ्लग सुरु गरेको। यति बेला चाहिँ यहाँ 3 बजेर 20 मिनट गइसकेको छ। अनि किनभने काममा बिजी बिजी थियो, हिजोको लतालिङ्गै कामहरू थियो गर्नुपर्ने, थन्कमनको गर्नुपर्ने कामहरू थियो, त्यही भएर ढिलो भयो। अनि त्यो साथीहरू, अब म तपाईँहरूलाई चाहिँ आज म नयाँ एउटा कुरा देखाउनेवाला छु। तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला, के हो त्यो कुरा भन्ने कुराहरू म देखाउने छु। अहिले चाहिँ मैले सबै कामहरू गरिसकेँ, बाथरुमहरू धोइसकेँ होइन, खानापिना दिइसकेँ। अब मैले चाहिँ खानु बाँकी छ, अब म खाना खान्छु। अन्त त्यहाँदेखि उतापट्टि क्यामेरा बन्द गर्छु, अन्त म तपाईँहरूसँग भेट्छु होइन। अनि सबैलाई मैले खाना दिइसकेँ। अनि आज चाहिँ एकादशी हो, हाम्रोमा एकादशीमा त्यो राइस खाँदैन, तर म खालि खान्छु, अरूले त खाँदैन, म चाहिँ खान्छु। म त भात बेगर त सक्दिनँ, म भातै हो, भात बेगर त ट्याक्कै सक्दिनँ, म रोटी खानै सक्दिनँ, चपाउँदा चपाउँदा हुन्छ, त्यही भएर मलाई भातै चाहिन्छ। अन्त तपाईँले भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म देखाउँछु। म पहिला खाना खान्छु, त्यहाँदेखि क्यामेरा बन्द गरेर आउँछु, अन्त भेट्नेछौँ है। अब म खानेछु साथीहरू। आवाज पुरा उसको आइरहेछ। खाइ ल। दामी भएछ, नरम भएछ साग। यस्तै मनपर्छ मलाई। यस्तो कुराहरू खालि खानु मन लाग्छ गाउँघरको उयो के अरे सागको झोल, गुन्द्रुकको झोलहरू, आलुको झोल। साह्रै दामी। मेरो घर चाहिँ प्योर भेजिटेरियन हो नि त, त्यही भएर मासु मांस त आइतबार खालि हो ननभेज। साथीहरू, अनि म चाहिँ आइसकेको छु तपाईँहरूसँग टेबल टक गर्नुको लागि भन्नु भएन। अनि म चाहिँ अब तपाईँहरूलाई अघि भनेको थिएँ होइन, मैले केही कुरा तपाईँलाई देखाउँछु भनेर। अनि त्यो चाहिँ हो, म ढिलो नगरी छिटो छिटो भन्छु है, टाइमले डाँडा काटिसक्यो। अनि यो म मेरो छोरीले लेखेको चिठी तपाईँलाई देखाउँ भनेर मैले सोचिरहेको थिएँ।
अनि यो चिठी चाहिँ अहिलेको होइन, 2 वर्ष पहिलाको चिठी हो। अनि यो चाहिँ मेरो सानो छोरीले पठाएको चिठी हो होइन। मेरो सानो छोरी चाहिँ होस्टेलमा छ नि त, उसले मलाई लेखेको चिठी। अनि तपाईँलाई म पढेर सुनाउँछु ल। अनि यसको कहानी लामो छ, तर म चिठी खालि पढेर सुनाउँछु। अनि नानीहरूले पनि अब उनीहरूले मुखले भन्नु नसकेको कुराहरू चाहिँ अब चिठीमा लेख्छ। अब कतिपल्ट हामीले सुनेको थियौँ होइन, भन्नु नसके हामी पनि मुखले भन्नु सकेन भने म्यासेज गर्छौँ होइन, या अब म्यासेज गर्छौँ या अब भोइस मेसेजहरू गरेर छोड्छौँ होइन। कल गर्नु सकेनौँ भने पनि त्यही हो। अनि मेरो छोरीले चाहिँ मलाई चिठी लेखेर पठाएको छ, अनि म सुनाउँछु ल। डियर my mother भनेर लेखेको छ। म नेपालीबाट पनि पढ्छु, अनि उसको म फरर पढ्नु सक्दिनँ, किनभनेदेखि उसले स्पेलिङ कतिवटा रङ लेखेको छ, अनि कतिवटा अब यो बुझ्नै सक्दैन क्या। अनि मेरो आमा होइन, My mother is my everything है, you are my heart भनेर लेखेको छ। अनि don't go Hong Kong, अब हङकङ त नजानु भनेर कति लेखेको छ, अनि नजानु तपाईँ चाहिँ हङकङ भनेर मलाई पनि भनिरहन्थ्यो होइन। अनि हङकङमा गएर चाहिँ तपाईँले हामीलाई धेरै याद गर्नुहुन्छ, नाना र मलाई, हामीलाई थाहा छ होइन, हामीलाई थाहा छ। अनि म पनि रातभरि सुत्दिनँ होइन, रातभरि सुत्दिनँ, म तपाईँलाई चाहिँ धेरै माया गर्छु, मिस गर्छु भनेर लेखेको छ। अनि म चाहिँ I don't like hostel भनेर लेखेको छ। अनि म चाहिँ होस्टेलमा बस्दिनँ होइन भनेर भनिरहेको छ। अनि तपाईँ घरमा आउनु होइन, घरमै बस्नु, जब गर्नुभयो भने पनि दार्जिलिङ सिलगढीमा गर्नु होइन, हार्डवर्किङ नगर्नु भनेर लेखेको छ। अनि मिस you भनेर भनेको छ। अनि my mom you have leave me भनेर लेखेको छ। अब कति इङ्ग्लिसमा लेखेको छ, कति नेपालीमा मिक्सअप लेखेको छ उसले। अनि प्लिज म चाहिँ होस्टेलमा बस्दिनँ भनेर यो चाहिँ उसले पहिला चाहिँ अब होस्टेलमा बस्नुभन्दा अगाडि चाहिँ म यहाँबाट गएको थिएँ, अनि उसलाई सोधेर हामीले होस्टेलमा राखेको नि त। अनि त्योभन्दा उसलाई राखेको एक हप्तामा चाहिँ म आएको, यो एक हप्ता बिचमा चाहिँ उसले मलाई यो चिठी लेखेको। उसलाई सामान दिनु जाँदा चाहिँ म यता आउनुभन्दा अगाडि चाहिँ उसलाई सामान दिनु, अलिकति एक दुईवटा सामान दिनुको लागि चाहिँ दिदी चाहिँलाई पठाएको थिएँ, मलाई पछ्याउँछ भनेर चाहिँ म गइनँ। अनि दिदी चाहिँलाई पठाएको थिएँ, दिदी चाहिँलाई चाहिँ उसले लेखेर पठाएको यो चिठी हो। अनि मेरो त आँखा पनि सुन्निरहेको छ है, म यो चिठी पढ्नै सक्दिनँ थिएँ। अहिले पनि मैले 8-9 पल्ट पढेर प्र्याक्टिस गरेर खालि तपाईँहरूको सामुन्ने आएको, किनभनेदेखि मैले यो चिठी फुल पढेको भनेको आज खालि हो, मैले पढेकै थिइनँ अहिलेसम्म। म अलिकति पढ्दा बडा आँसु झरेर म पढ्ने एक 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 कोइन्जालको मेरो आँसु आउँथ्यो। अनि त्यही भएर चाहिँ मैले पढेकै थिइनँ, अलिकति छेउमा हेर्थेँ, त्यहाँदेखि राख्थेँ। अनि उसले चाहिँ पेन्सिलले लेखेको चिठी थियो, मैले आउने बित्तिकै यो फोटोकपी गरेर राखेको हो। फाइभसम्म, ऊ त फाइभमा पढ्थ्यो। अन्त त्यही हो साथीहरू। अनि नानीहरूलाई पनि अब यस्तो हुँदो रहेछ, मेरो आमा बाउ चाहिँ अब हामीसँग बसोस् भन्ने नै सोच्दो रहेछ होइन। अनि हार्डवर्किङ नगर्नु, हार्ड कामहरू नगर्नु, यहीँ आएर काम गर्नु सिलगढी दार्जिलिङतिर भनेर लेखेको छ होइन। कति माया लाग्दो, मेरो छोरी 10 वर्षको खालि थियो त्यति बेला। अनि के कसरी सोचेर लेख्यो होला भनेर म आफै कल्पना गर्छु। अनि हामीले जति पनि दुःख गर्छौँ होइन, नानीहरूको लागि गर्छौँ। अनि उसलाई चाहिँ मैले 3 वर्षकै छोडेर आएको हो नि त। अनि सानै थियो, उसलाई चाहिँ म भरै आउँछु भनेर म आएको। अनि मिठाई ल्याइदिन्छु, तिमी घरमा बस्दै गर ल भनेर आएको। अनि मैले उसलाई यहाँ आइपुगेपछि चाहिँ मैले फोन गरेँ, कति बोल्नै मानेन, ढट्टुइनी रन्जिता, ढट्टुइनी, ढट्टुइनी रन्जितासँग म बात गर्दिनँ भनेर कति बोलेन। अनि पछि चाहिँ बोल्नु थाल्यो। अनि अहिले चाहिँ एकदम राम्रो छ होइन। फोन गर्दाखेरि जय मसीह, जय मसीह, बरु अरूले भन्दैन होला, उसले जय मसीह, अनि कस्तो हुनुहुन्छ, खाना खानुभयो, के गर्नुहुँदैछ, त्यसरी सोध्छ क्या उसले चाहिँ। अनि त्यही हो मेरो छोरी। अनि म पनि छोरीलाई धेरै माया गर्छु होइन।
अनि एउटा आमाले चाहिँ कति धेरै माया गर्छ आफ्नो नानीहरूलाई। बरु सारा सम्पत्ति सब कुरा हामी छोड्नु सक्छौँ होला, आफ्नो नानीहरूलाई जिन्दगीभर हामी छोड्नु सक्दैनौँ। अनि त्यही हो नानी, तिमीहरूको लागि नै मैले दुःख गरेको, यहाँ हङकङमा आएको, पसिना बगाएको है। अनि अहिले त तर राम्रो छ, होस्टेलमा बस्छु, घर गयो भने पनि म होस्टेलै जान्छु। कहिले जानु हौ होस्टेल भनेर भन्छ, मजा आउँछ होस्टेलमै भन्छ। अनि ऊ त्यो गर्ल्स होस्टेल हो त्यो चाहिँ, उनीहरू पढेको चाहिँ। त्यही हो साथीहरू, यही थियो मेरो कुरा। अहिले 11 बज्न आँट्यो होइन, काम अब अलिकति छ। म यति भन्दै म बाई बाई गर्छु। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। अनि पुरा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यदि पुरानो हुनुहुन्छ भने मलाई सपोर्ट गर्नुहोला। जानुभन्दा अगाडि चाहिँ सब्सक्राइब गर्दै राखिदिनु होला है साथीहरू, टिङ्ग थिच्दै राखिदिनु होला ल। बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ भोलि। यसको चाहिँ यो म देखाउँ भनेको त बिर्सेछु। यो चाहिँ लेखेको छ रन्जिता आमा होइन, विशाल पापा, नाना निर्जला अनि म गेला भनेर लेखेको छ। गेला हो नि त उसको नाम। अनि यो देखाउनै बिर्सेछु मैले तपाईँलाई, फेरि सम्झेको। अन्त I love you आमा, don't go Hong Kong, so sad भनेर लेखेको छ। त्यही हो, त्यस्तै छ मेरो छोरी। Love you. म यो रहिन्चालाई राख्छ तिम्रो चक्लेट बिलिसकेको छ र पनि म राखिराखेको छु है। मेरो छोरीको माया।